नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई यो वर्ष प्रदेश लोकसेवा आयोग कोशी प्रदेशले सोधेको सहायक स्तर पाँचौं तहको सिभिल सब इन्जिनियरको मल्टिपल चोइस क्वेसनहरू के थिए, फर्स्ट पेपरको क्वेसनहरू के थिए र त्यसको सही आन्सर के थियो भनेर यो भिडियोमा मैले तपाईहरुलाई चर्चा गर्नेवाला छु। यस्तै फर्मेटमा तपाईको सिभिल सब इन्जिनियरको, असिस्टेन्ट सब इन्जिनियरको चौथो र पाँचौं तहको क्वेसनहरू आउने गर्छ। सो यो भिडियो इम्पोर्टेन्ट छ, भिडियो अन्तिमसम्म हेर्नु होला है त। फर्स्ट क्वेसन भनेको which factor does not affect the soil compaction भनेको छ। यो चाहिँ स्पेसिफिक ग्राभिटी अफ सोइल सोलिड्सले चाहिँ यसलाई चाहिँ एफेक्ट गर्दैन। वाटर कन्टेन्ट, सोइल टाइप र कम्प्याक्सन इनर्जीले चाहिँ गर्छ है। The bearing capacity of soil depends upon भन्यो भने चाहिँ साइज अफ पार्टिकल्स, त्यसै गरी कोहेसिभ प्रोपर्टिज अफ पार्टिकल्स, त्यसै गरी सेप अफ पार्टिकल्स, यो सबैमा हुन्छ है, यसले चाहिँ डिपेन्ड गर्छ। त्यसै गरी distribution of shear intensity over rectangular section of beam follows भनेको छ। यो चाहिँ प्याराबोलिक कर्भ चाहिँ यसले फलो गर्छ। The percentage of steel reinforcement is highest भनेको चाहिँ ओभर रेनफोर्स सेक्सन भन्ने चाहिँ यसको सही एन्सर हुन्छ। त्यसै गरी as per IS 456 minimum diameter of reinforcement in a column shall not be less than भन्यो भने चाहिँ 12 है। The process of keeping concrete moist to allow content hydration is called भन्यो भने चाहिँ क्युरिङ हुन्छ। त्यसै गरी shearing capacity of soil depend on grain size of soil हुन्छ है। त्यसै गरी the process of making the background rough before plastering भन्यो भने चाहिँ यो ह्याकिङ भन्छ। त्यसै गरी the temporary casing is known as भन्यो भने चाहिँ फर्म वर्क है। त्यसै गरी landfill leakage refer to liquid that percolates through waste in landfill भन्ने चाहिँ यसको सही एन्सर हुन्छ है। तपाईहरुले कति मिलाउनु भयो त सिभिल सब इन्जिनियरको यो एक्जामको क्वेसनहरू, कुन कुन क्वेसनहरू मिले कमेन्ट गर्न सक्नुहुन्छ है। यस्तै फर्मेटमा तपाईहरुको क्वेसनहरू आउने हो सिभिल सब इन्जिनियरको लोकसेवाको एक्जाममा। त्यसै गरी 18 नम्बरको हेर्नुभयो भने which of the following is classified as routine maintenance भन्यो भने चाहिँ यो तपाईको चाहिँ अप्सनहरू दिएको छ, त्यसमध्ये तपाईले सिलेक्ट गर्नु पर्यो हैन। त्यसै गरी चाहिँ अब quality of the shutter of door in and windows is calculated भन्यो भने चाहिँ मिटर स्क्वायरमा है। र which of the following is not an essential part of general specification of public work भन्यो भने चाहिँ मेटेरियल डिटेल्स, त्यसै गरी work methodology, mode of measurement for payment and illustrative sketches भन्यो भने चाहिँ यसको सी अप्सन यसको सही हुन्छ है। Scrap value is defined as the residual value of a structure after its useful life भन्ने हुन्छ। त्यसै गरी tender document does not contain भन्यो भने चाहिँ टेन्डर फर्म, त्यसै गरी एमाउन्ट अफ मनी भनेको छ। त्यसै गरी बिओक्यू र युनिट रेटमा चाहिँ युनिट रेट चाहिँ यसको सही एन्सर हुन्छ है। The main principle of an organization in is भनेको चाहिँ अर्गनाइजेसनको मेन प्रिन्सिपल के हुन्छ त भन्दाखेरि unity of command and coherency हुन्छ। त्यसै गरी effective control at all level हुन्छ र डेलिगेसन अफ अथोरिटी, यो सबै चाहिँ यसको सही एन्सर हुन्छ है। What does the term fluid refer to project scheduling भन्यो भने चाहिँ the amount of time and activity can delayed without delaying the project भन्ने चाहिँ यसको सही एन्सर हुन्छ। What does ICAO stand for भन्यो भने चाहिँ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन भन्ने हुन्छ। त्यसै गरी a flexible pavement of runway consist of भन्यो भने चाहिँ सर्फेस कोर्स, बेस कोर्स र सब बेस कोर्स भन्ने यसको सही एन्सर हुन्छ है। र मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी पनि दिन चाहन्छु। तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लासहरू पढ्नु मन छ सिभिल सब इन्जिनियरको लागि भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ है तपाईँले। र हाम्रो वेबसाइट ज्ञानमार्गमा गएर तपाईँले मोडल क्वेसनहरू, एमसिक्यूहरू, ओल्ड क्वेसनहरू प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। गुगलमा गएर gyanmark.com भनेर सर्च गर्नुहोला है। How many fundamental rights are there in part 3 of constitution of Nepal भनेको छ। मौलिक हकहरू कतिवटा छन् त भनेको छ, यो चाहिँ 31वटा छन् है। Which process is prioritized to ensure transparency in public procurement भन्यो भने चाहिँ कम्पिटेटिभ बिडले चाहिँ के गर्छ, ट्रान्सपेरेन्सी, पारदर्शितालाई चाहिँ प्रमोट गर्छ है। यसरी बुझ्नु पर्यो है। र के डाउटहरू छ, के कमेन्टहरू छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूलाई लोकसेवा एक्जामसँग सम्बन्धित, त्यसै गरी चाहिँ यो क्वेसन पेपरसँग सम्बन्धित है। हाम्रो विज्ञ सरहरूले को टिमले चाहिँ तपाईँहरूलाई रिप्लाई गर्नुहुन्छ। र फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई मोडल क्वेसनहरू, ओल्ड क्वेसनहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट gyanmarg.com तपाईँले भिजिट गर्न सक्नुहुन्छ है त। सो योसँगै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। केही डाउटहरू छ, जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.